अहिले त्यहाँ सीमा नाकामा चाहिँ जुन स्थानीयहरूले पारीबाट ल्याउने यो खाद्यान्नहरू, पेय पदार्थहरू के त्यस्तै कुराहरू चाहिँ रोकिएको अवस्था छ भन्ने कुरा सुन्नमा आएको थियो, त्यो हो कि होइन?
हो, क्वारेन्टाइन नभएर।
ए, यो पहिले चाहिँ त्यस्तो थियो कि थिएन त्यस्तो सिस्टम?
पहिला त थिएन, पहिला छुट रहेको थियो, अहिले आएर चाहिँ क्वारेन्टाइन गर्नै पर्छ भनेर।
ए, कहिलेदेखिको यो चाहिँ नियम कहिलेदेखि लागू भएको हो?
अब यो अलि पछिको सरकार आएपछि।
भोटेकोशी र तातोपानी आसपास, मतलब चिनको नाका क्षेत्रका स्थानीयहरू यति बेला बेरोजगार जस्तै बनेको छ। नमस्कार, लसो फ्याफुल्ला टस्तेले, म प्रितम गोले तामाङ। आज मैले एउटा खबर भनौँ न तपाईँलाई सूचना सम्प्रेषित गर्दैछु। त्यो समाचार रहेको छ तातोपानी जुन लिपिङ क्षेत्रमा चाहिँ जुन हिसाबले नाका पारीबाट होइन झोला या पोकोमा चाहिँ व्यवसाय गरिरहनुभएका र आफ्नो जीवनयापन गरिरहनुभएका त्यहाँका स्थानीयहरूले चाहिँ एउटा सङ्कट आइपरेको छ अथवा एउटा समस्या आइपरेको छ। नियम अहिले नयाँ सरकारले ल्याएको नियमका कारण त्यहाँ चाहिँ विशेष गरी खाद्यान्नसँग सम्बन्धित जुन चिनिया क्षेत्रबाट हामीले नेपालतर्फ जसरी ल्याइरहेका छन् त्यो सामानहरू चाहिँ अहिले रोकिएको अवस्था छ, ल्याउन दिएको अवस्था छैन। किनभने त्यो खाद्यान्न चाहिँ यो समाचारको अनुसार है त्यहाँ चाहिँ खाद्यान्नहरूमा चाहिँ क्वारेन्टाइन गर्नुपर्ने, सिधै ल्याउन नमिल्ने भनेर चाहिँ नियम ल्याएदेखि त्यहाँ पूर्ण रूपमा बन्द भएको अवस्था छ। धेरै मात्रामा त्यहाँका स्थानीयहरूले झोलामा पोकामा चाहिँ दैनिक रूपमा आफ्नो रोजीरोटी चलाउनका लागि अथवा आफ्नो दैनिकी चलाउनका लागि चाहिँ खाद्यान्नयुक्त जस्तो बिस्कुटहरू होइन, त्यहाँबाट पेय पदार्थहरू लगायतका विभिन्न चाहिँ चक्लेटहरू चाहिँ ल्याउने गर्दथ्यो र त्यो सबै चाहिँ त्यहाँ अहिले भन्सारमै चाहिँ जफत गर्ने र त्यहीँ लिने काम भइरहेको भनेर चाहिँ जानकारी प्राप्त भएको छ। त्यसै गरी अर्को कुरा रहेको छ, त्यहाँ चाहिँ 5000सम्मको चाहिँ सामानहरू ल्याउन दिइरहेको अवस्था थियो भने अहिले चाहिँ टोटल्ली जुन हिसाबले खाद्यान्नहरूलाई बन्द गरेको छ त्यसले गर्दा चाहिँ त्यहाँका स्थानीयहरूले चाहिँ त्यो सामानहरू ल्याउन नपाएको र ल्याउन नदिएको भन्ने चाहिँ खबर प्राप्त छ। यो चाहिँ अत्यन्तै दुःखद छ। त्यहाँका जुन स्थानीयहरू अब त्यहाँ खेतीपातीहरू नहुने, भोटेकोशीका धेरै ठाउँमा चाहिँ खेतीपातीहरू नहुने, धेरै विकट ठाउँहरू भएको कारणले पनि धेरै चाहिँ सयौँ सङ्ख्यामा त्यहाँका स्थानीयहरू चाहिँ यही सीमा नाकाका कारण पनि आफ्नो रोजीरोटीहरू चलाउने गर्दथ्यो। यसमा चाहिँ अहिले समस्या आएको छ भन्ने चाहिँ सुन्नमा आएको छ। र यस विषयमा म त्यहाँका हाम्रो सीमा नाकाका वडा अध्यक्ष आदरणीय कुमार श्रेष्ठज्यूसँग नि कुराकानी गर्नेछौँ र उहाँको कुरा पनि यहाँहरूलाई यही भिडियो मार्फत मैले भोइसमा राख्ने प्रयास गर्नेछु। र यति बेला म हाम्रो तातोपानी सीमा नाकाका अध्यक्ष आदरणीय कुमार श्रेष्ठज्यूलाई म यति बेला फोन गर्दैछु। उहाँ हेलो,
ए गर्नुहोस्।
नमस्कार। नमस्कार दाइ,
नमस्ते नमस्ते,
सन्चै हुनुहुन्छ हजुर?
सन्चै छु है,
कता हुनुहुन्छ हजुर?
म तातोपानीमै छु।
ए, म त्यहाँको एउटा सानो जानकारीको लागि फोन गरेको, यहाँ मिडियाको लागि हजुर, न्युजको लागि।
भनौँ न।
अहिले त्यहाँ सीमा नाकामा चाहिँ जुन स्थानीयहरूले पारीबाट ल्याउने यो खाद्यान्नहरू, पेय पदार्थहरू के त्यस्तै कुराहरू चाहिँ रोकिएको अवस्था छ भन्ने कुरा सुन्नमा आएको थियो, त्यो हो कि होइन?
हो, क्वारेन्टाइन नभएर।
ए, यो पहिले चाहिँ त्यस्तो थियो कि थिएन त्यस्तो सिस्टम?
पहिला त थिएन, पहिला छुट रहेको थियो, अहिले आएर चाहिँ क्वारेन्टाइन गर्नै पर्छ भनेर।
ए, कहिलेदेखिको यो चाहिँ नियम कहिलेदेखि लागू भएको हो?
अब यो अलि पछिको सरकार आएपछि।
ए, अहिले चाहिँ त्यहाँ चाहिँ स्थानीयहरूलाई जस्तो त्यहीबाट चाहिँ रोजीरोटी चल्नेहरूलाई चाहिँ धेरै ठुलो अब त्यहाँ चाहिँ रोजगारी नै गुम्ने अवस्था अथवा त्यहाँ चाहिँ अब त्यहाँबाट विस्थापित हुने अवस्था आएको छ भन्ने कुरा छ, हो कि होइन यो?
अब यस्तो छ, अब रोजगारी त यहाँको अब रोजीरोटी त पुरा घुम्नै भइगयो नि, खेतीपाती छैन, उद्योग कल कारखाना छैन, कमाइ खाने भनेको अब त्यहीँ यता उता चाहिँ सामान अलिअलि ओसारेर उनीहरूको दैनिकी गुजारा त्यहीँबाट हुन्थ्यो।
हजुर।
अहिले त्यो ठ्याक्कै बन्द भयो, अब 100 रुपियाँभन्दा माथिको भन्सार गर्नुपर्छ भनेपछि भन्सार गर्दाखेरि त अब अलिकति उहाँहरूलाई समस्या, अलिअलि उहाँहरूले भन्सार गर्ने पनि कुरा त छँदैछ, तर अब त्यो थोरै सामानको भन्सार गर्नलाई फेरि भन्सार गर्नलाई अलिकति समस्या छ कि त्यो क्वारेन्टाइन नहुने,
हजुर।
खाने चिजहरूको पैसा भन्सार गर्छु भनेर पनि नहुने अवस्था छ नि त अहिले।
ए भनेपछि अब यो जस सानोतिनो त्यो थोरै रकमको ल्याउनेहरूलाई चाहिँ समस्या आइपऱ्यो है।
थोरै ल्याउनुलाई चाहिँ समस्या पऱ्यो। अब भन्सार गर्नु पनि त्यो भन्सार तलैसम्म ड्राइपोर्ट जानु पऱ्यो। अब त्यो 1-2 हजार सामान लिएर गाडी भाडै तलमाथि गर्दा हजारले पुग्दैन होइन। तल भन्सारसम्म जाऊ आऊ, अनि त्यो 1-2 हजार सामान ल्याएर भन्सार गरेर के भयो होला उहाँहरूलाई। अब
ए अनि यो क्वारेन्टाइन भनेको चाहिँ खास के गर्ने रहेछ खासमा? त्यहाँ जस्तो पारीको खानेकुराहरू ल्याएर चाहिँ केही दिन चाहिँ त्यो फ्रिजिङ गर्ने अथवा त्यसलाई चाहिँ कहीँ चाहिँ भण्डारण गर्ने हो कि के हो खास के रहेछ दाइ?
होइन, क्वारेन्टाइन भनेको चाहिँ त्यो खाद्य वस्तुको त्यो चेक जाँच हो, त्यो गुणस्तर चेक गर्छ नि त। यो खानेकुरा यो खाँदाखेरि योग्य छ कि छैन भन्ने चेक गर्ने त्यो क्वारेन्टाइन भनेको चाहिँ। तर त्यो सानो सानो ल्याएको
ए भनेपछि त्यो खाद्यान्न अथवा खाद्य पदार्थयुक्त खानेकुराहरू चाहिँ त्यो उपयुक्त छ कि छैन प्रयोग गर्नको लागि भनेर चाहिँ त्यो चेक जाँच गर्ने कार्य चाहिँ हुनु।
त्यो चेक जाँच गरेर निकाय हो कि क्वारेन्टाइन भन्ने।
ए अनि त्यो चाहिँ भन्नाले त्यो थोरै ल्याउनेहरूलाई चाहिँ त्यो नहुने हो, त्यो चेक जाँच गर्नको लागि सम्भव नभएको हो कि के हो खास?
त्यो खासै यसो विचार गर्दाखेरि त्यो चाहिँ छोडिँदाखेरि हो, हुँदा हुने हो। किनभने के भने एक प्याकेट दुई प्याकेट ल्याउनु उहाँ चाइनिजले अब नेपालको भन्दा बढी उनीहरूले त खानेकुराहरूमा त एकदमै उहाँहरू त एकदम सेफ्टी लाग्छ नि त। यो कुरा खानु हुन्छ कि हुँदैन, उहाँहरूले त्यो चेक जाँच गर्छ।
हो।
उहाँहरूको त अब एकचोटि न्युजमा आएको थियो नि, चाइनामा एउटा बच्चाले खाएको दुध खाँदाखेरि बच्चा मऱ्यो भनेर यो दुध बेच्ने मालिकलाई फाँसीको सजाय पनि सुनाएको थियो कि त्यहाँ। उनीहरू त्यति साह्रो चाहिँ अब खानेकुरामा चाहिँ एकदमै उनीहरू सेफ्टी नै लागेको हुन्छ।
हजुर।
तर हाम्रो चाहिँ एक दुई पल्ट कहाँ ल्याएर क्वारेन्टाइन गर्ने भनौँ न त्यो होइन। एउटा बिस्कुट बोकेर आउँछ, एक प्याकेट बिस्कुट बोकेर आउँछ, त्यसो क्वारेन्टाइन कहाँ खाद्य गुणस्तर चेक गर्नु कहाँ जाने, कुनै जति नि हो त्यो बोकेर आउँछ, एक प्याकेट बोकेर आउँछ, त्यही अब चेक गर्ने एक प्याकेटलाई अब के के गर्ने हो र खासै?
तपाईँ त त्यहाँ अब सिमानाकामा सधैँ त्यहाँको भनौँ न स्थानीयहरूसँग अथवा त्यहाँ चाहिँ घुम्न आउनेहरूसँग एकदमै प्रायः त नजिक हुन्छ नि त तपाईँ त होइन, त्यहाँको समस्याहरू तपाईँले देखिरहनु पनि भएको छ। अनि जुन अहिले यो आएको नियमले चाहिँ होइन तपाईँले हेर्दाखेरि चाहिँ यो किन त्यो गरेको होला जस्तो के लागिरहेछ तपाईँले? जस्तो यो चाहिँ दुःख दिन मात्रै अथवा त्यहाँ चाहिँ यो सानो व्यवसायी अथवा चाहिँ त्यहाँ सानो स्वरोजगार गर्नेहरूलाई चाहिँ यो विस्थापित गर्ने टाइपको हो कि अथवा यो सरकारले गरेको काम ठिक हो जस्तो?
होइन, सरतर्फी हेर्दाखेरि यहाँले भनेको जस्तो भनौँ न, यो ठुलो व्यापारीहरूलाई मात्र हुने, सानो जो गरिबहरू दैनिक गुजारा गरेर खानेहरू छ नि तिनीहरूलाई चाहिँ अब एकदमै विस्थापितै हुने अवस्था नै छ।
हजुर।
किनभने उहाँहरूले दिनमा अब कति चाहिँ कमाउँछ र 5-6 हजार कमाउने हो। त्यो कमाउने बाटो चाहिँ टुटेको छ, अब एकदमै गाह्रो छ उहाँहरूको अवस्था। अब भूकम्पले नै यत्तिकै उहाँहरू दुःखद भएर बसिरहेको छ होइन।
हजुर।
एकदमै त्यही अब यो ठाउँ त कस्तो भन्दाखेरि अब न कृषि हुन्छ, अब न यहाँ उद्योग कल कारखाना केही छ, न खेतीपाती गरेर खाने केही छ। एउटा माध्यम भनेको यहाँको जनताको रोजगार भनेको त्यहीबाट यसो सामान अलिअलि ल्याएर बेचेर अब दुई चार पैसा कमाउने आर्जन गर्ने थियो। त्यो पनि च्याप्पै बन्द छ। बन्द भन्दाखेरि अब यहाँको जुन चाहिँ गरिबहरू छ, जुन चाहिँ अब निमुखाहरू हामीले अब भन्दाखेरि भुइँ मान्छेहरू भन्छ नि, त्यस्ताहरू विस्थापित नै हुने अवस्था छ। उही ठुला बडालाई मात्रै हुने भयो, गरिबहरूलाई चाहिँ खतमै पार्ने भयो।
हजुर। अहिले लगभग कति जति सङ्ख्याको चाहिँ त्यहाँ रोजगारी चाहिँ अब अहिले भनौँ न के अरे गुमेको अवस्था छ होला लगभग तपाईँले यसो अनुमान गर्दाखेरि?
लगभग यसो अनुमानित गर्दाखेरि लगभग दिनमा अब 400-500 जना त उहाँहरूले त्यही काम गरेर नै रोजगारबाट चाहिँ उहाँहरूले अब आफ्नो पेट पाल्ने काम चाहिँ भइरहेको थियो। अहिले त्यो च्याप्पै जस्तो बन्द पनि भयो।
400-500 जनाको घर चल्ने वातावरण चाहिँ बन्द भयो अहिले।
ओहो, वातावरण चाहिँ बन्द भयो।
हस्, धन्यवाद धेरै धेरै समयको लागि हजुरलाई।
यहाँलाई पनि कल गर्नु, यहाँलाई पनि धेरै धेरै धन्यवाद।